दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ कर्णाली प्रदेशको हिमाली जिल्लामा पाइने विभिन्न किसिमका जडीबुटीहरूलाई प्रशोधन गर्नका लागि यहाँ उद्योग निर्माण भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, यतिखेर सांसद ज्ञानेन्द्र शाही पनि यहाँ आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी कर्णाली प्रदेशका हिमाली जिल्ला जुम्ला, मुगु, हुम्लामा पाइने जडीबुटीहरूलाई प्रशोधन गर्नका लागि यो उद्योगको निर्माण भएको र यतिखेर सांसद ज्ञानेन्द्र शाहीले यो उद्योगको अवलोकन गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यो पाइपबाट हजुर, यो यहाँबाट अब स्टिम गएर हजुरलाई भित्र जटामासी हालेको ठाउँ यो सबै हालेको छ, यो पाँचैमा छ।
यो ए जटामसी सबै यसमा हालेको हो। अनि यिनीहरूले भित्र के पेलेर तेल निकाल्छ।
यो तपाईँको यो बाब स्टिमबाट उ भएर माथि यो
अनि तेल चाहिँ कहाँ निस्किने हो यसको?
तेल यहाँ निस्किने हजुर, यता यसको तेल यहाँ निस्किन्छ। यो भर्खरै हिजो अस्ति स्टोभ भएर
यो हो नि जटामसी भने हाम्रो होइन। यो पनि पेल्या रहेछ, यो कच्चा हो।
होइन कच्चा हो यो कच्चा।
स्मेल हेर्नु न यसको कस्तो आउँछ। यिनीहरूले त सुक्या होला।
यो तपाईँको यो मुगुतिरको, यो पनि ठाउँ ठाउँको भएर हजुर।
जटामसी मुगुतिरको राम्रो कहाँको छ? डोल्पा छ कि मुगु छ?
हुम्ला,
हुम्लाको राम्रो छ। हाम्रो जुम्ला राम्रो नै?
जुम्ला भन्दा हुम्ला राम्रो भन्नु। अहिले हुम्ला माल बाहिर छ हजुरलाई म दिन्छु।
हुम्ला माल बाहिर छ।
यो तपाईँको हिजो फ्याक्ट्री उ भएर यो मोटर जलेर भर्खर फेरि स्टार्ट भएको छ। अब यो यहाँबाट पानी आउँछ, यहाँबाट पानी आएर यो बाहिर आउट गर्छ, तेल यहाँ यो पछि यो जम्मा हुन्छ, अनि फेरि यसलाई बन्द गरेर लक गरेर अनि तेल यहाँबाट निकाल्नुपर्छ।
यहाँबाट आयो। तेल छ अलिकति कुनै
तेल तल सुन्नुपर्छ
काखे बाली बाले बाले बच्चा च्यापेर पाटनमा गएर कोरेर ल्याएको चिज हो नि त।
तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, यतिखेर यहाँ जटामसी प्रशोधन भइराखेको छ र जटामसीबाट यतिखेर यहाँ तेल उत्पादन भइराखेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
त्यो जटामसीको त यो तेल निकाल्ने न हो होइन यसको?
हो,
किन काम गर्ने खुलेर बरु रोजगारी सिर्जना गर्ने होइन।
नमिलेर किन मात्तिनु, मैले भनिसकेको छु।
हजुर। अब यो बोइलर यो भयो फ्याक्ट्री चलाउनलाई
के छ खबर? ए आगो यसरी बाल्ने हो।
हजुर।
हेलो नमस्ते।
माइसेल्फ नवीन।
हेलो हेलो
धन्यवाद सरको दर्शन भयो।
ए ह ल, त्यो आगो यसरी नै बाल्ने गरेको छ।
यो आगो यसरी बाल्नु पर्यो, यो बोइलर भयो। अनि
अनि किन बिजुलीबाट चल्दैन?
हजुर बिजुलीमा चल्यो यो आगो नै।
बिजुलीबाट चल्दैन, दाउरै चाहिने भयो है।
बिजुलीबाट चल्छ, तर बिजुलीको चाहिँ के हुन्छ भन्दा इलेक्ट्रिसिटी कन्जम्सन एकदम हाई हुन्छ,
ए कन्जम्सन हाई छ, त्यो भएर कस्टिङ
कस्ट चाहिँ एकदम हाई जान्छ।
भने दाउरै हामीलाई फाइदा छ। ए हेरौँ।
दाउरा भएको भए स्पेसल पनि हालिन्छ।
अनि मलाई कहाँबाट पेल्ने गर्ने?
अब इन्जिनियर साहब आउनु होला,
आउनुहोस्।
अब यो चाहिँ अक्सिजन दिने हो दाउरा बल्नलाई।
ओके।
अनि त्यस पछाडि जति पनि त्यहाँ बल्छ फ्लु ग्यास हुन्छ, त्यसलाई चाहिँ त्यो आइरिसले फ्यानले चाहिँ तान्छ होइन,
अनि सामान कहाँ हाल्नु?
सामान उता छ,
सामान उता हो। त्यसको बोइलरको मात्रै म भन्दैछु यसमा।
ए
अनि त्यहाँबाट चाहिँ हावा चाहिँ अक्सिजन दिने हावा तताएर फाल्छ यसमा होइन। अनि त्यस पछाडि त्यो फ्लु ग्यास चाहिँ सक्छ मजाले। अनि त्यो चाहिँ साइक्लोम्याक्स भन्ने फिल्टर लागेको छ, त्यसले चाहिँ के हुन्छ भन्दा तपाईँको जति पनि डस्ट छ नि, जस्तो फ्लाइ एसहरू छ नि, त्यसलाई चाहिँ एब्जर्ब गरेर यता तलपट्टि बढाउँछ।
ए
यसको प्रोसेस चाहिँ त्यही हो, हिटिङ प्रोसेस टु लेयर प्रोसेस छ होइन, सेकेन्ड साइकल। अनि यसमा चाहिँ तल ट्युब हुन्छ, माथि ड्रम हुन्छ कि।
ए
ल अगाडि बढ्नु।
अनि यसमा अरू के के अप्ठ्यारो?
अब यो बोइलरमा पठाउनलाई नि पानी फिल्टर गरेर पठाउनु पर्ने हुन्छ।
पानी फिल्टर गर्नु पर्यो होइन?
तर एउटा
छ नि माननीयज्यू, यो बोइलर छ नि, बोइलरबाट स्टिम गयो हेर्नुहोस् अब त्यहाँबाट यो पाइपबाट हजुर।
ए यो
यो यहाँबाट अब स्टिम गएर हजुरलाई भित्र जटामासी हालेको ठाउँ
ए ल, यो पानी भयो। Okay good.
होइन,
साह्रै राम्रो नि। अब यो अझ खेती गर्नुपर्छ हामीले जटामसीको माथि।
ब्याट्री हजुर यो हजुर। अब यहाँबाट यो आएर यो सबैमा अनि सिङ्गल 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 पास भएर गयो उता यो जटामासी सब यसमा हालेको छ।
यहाँ हाल्नु।
यो ब्याट्री तपाईँको यो सबै हालेको छ, यो पाँचैमा छ।
जटामसी सबै यसमा हालेको हो। अनि यिनीहरूले भित्र के पेलेर तेल निकाल्छ।
यो तपाईँको यो बाब स्टिमबाट उ भएर माथि यो अलिकति त्यो मोटर जलेर भर्खरै अहिले फेरि यो 24 घन्टा यो रेस्ट भएर मोटर सोटर फेरि रिपेयरिङ गरेर भर्खरै स्टार्ट भएको छ।
ए जटामसी कहाँ छ?
नत्र
र मेटेरियल कहाँ छ देखाउनु त मलाई। र छ
र मेटेरियल त अब तपाईँको कच्चा पर्दा त्यो बाहिर भयो, यो र मेटेरियल
देखाउन सक्नुहुन्छ? यसरी आयो।
यो चाहिँ खास स्टिम डिस्टिलेसन हो क्या।
अनि तेल चाहिँ कहाँ निस्किने हो यसको?
तेल यहाँ निस्किने हजुर, यता यसको तेल यहाँ निस्किन्छ। यो भर्खरै हिजो अस्ति स्टोभ भएर
यो हो नि जटामसी भने हाम्रो होइन। यो पनि पेल्या रहेछ, यो कच्चा हो।
होइन कच्चा हो यो कच्चा, यो अलि नराम्रो खालको, यो लो क्वालिटीको, यो पनि क्वालिटीको हुन्छ फेरि हो।
ए है। स्मेल हेर्नु न यसको कस्तो आउँछ। यिनीहरूले त सुक्या होला।
यो तपाईँको यो मुगुतिरको, यो पनि ठाउँ ठाउँको हजुर।
जटामसी मुगुतिरको राम्रो कहाँको छ? डोल्पा छ कि मुगु छ?
हुम्ला,
हुम्लाको राम्रो छ। हाम्रो जुम्ला राम्रो नै?
जुम्ला भन्दा हुम्ला राम्रो भन्नु। अहिले हुम्ला माल बाहिर छ हजुरलाई म दिन्छु।
हुम्ला माल बाहिर छ।
यो तपाईँको हिजो फ्याक्ट्री उ भएर यो मोटर जलेर भर्खर फेरि स्टार्ट भएको छ। अब यो यहाँबाट पानी आउँछ, यहाँबाट पानी आएर यो बाहिर आउट गर्छ, तेल यहाँ पछि यो जम्मा हुन्छ, अनि फेरि यसलाई बन्द गरेर लक गरेर अनि तेल यहाँबाट निकाल्नुपर्छ।
यहाँबाट आयो। तेल छ अलिकति कुनै।
तेल तल सिम्पल छ, किनभने हिजो बन्द भयो।
यसरी यसरी काखे बाली बाले बाले बच्चा च्यापेर पाटनमा गएर कोरेर ल्याएको चिज हो नि त।
ठिक छ। यो अब
अनि यसको खेती गर्ने हेर, जग्गा सग्गा लिजमा लिने, यत्रो लगानी गरिहाल्यौ, भोलि यो मेटेरियल तिमीहरूलाई भरै हुँदैन। के भन्दा कहिले वर्ष बढी आउने, कहिले कम आउने, किन अर्काले कोरेर ल्याइदिने, त्यो आफ्नो उत्पादन भयो भने टाउकै दुखेन नि।
हुँदैन।
जग्गा लिन पाइन्छ, लिज लिन पाइन्छ, जग्गा जमिन कसरी लिन पाइन्छ, कुन दिन्छ, के गर्छ त्यो गर्ने हो।
हजुर
अब यसको पनि खेती गर्ने, पाँचौँलेको खेती गर्ने, अब जुम्लामा त खेती जमिन नबनाइ हुँदैन, आवश्यक भने
हजुर। अब यो बोइलर यो भयो, फ्याक्ट्री चलाउनु।
के छ खबर? ए आगो यसरी बाल्ने हो।
हजुर,
हेलो नमस्ते।
माइसेल्फ नवीन,
हेलो हेलो।
धन्यवाद सरको दर्शन भयो।
ए ह ल, त्यो आगो यसरी नै बाल्ने गरेको छ।
यो आगो यसरी बाल्नु पर्यो। यो बोइलर भयो। अनि
अनि किन बिजुलीबाट चल्दैन?
हजुर बिजुलीबाट चल्नु यो आगो नै।
बिजुलीबाट चल्दैन, दाउरै चाहिने भयो है।
बिजुलीबाट चल्छ, तर बिजुलीको चाहिँ के हुन्छ भन्दा इलेक्ट्रिसिटी कन्जम्सन एकदम हाई हुन्छ,
ए कन्जम्सन हाई छ, त्यो भएर कस्टिङ
कस्ट चाहिँ एकदम हाई जान्छ।
भने दाउरै हामीलाई फाइदा छ। ए हेरौँ।
दाउरा भएको भए स्पेसल पनि हाल्नु।
अनि मलाई कहाँबाट पेल्ने गर्ने?
अब इन्जिनियर साहब आउनु होला,
आउनुहोस्।
चाहिँ अक्सिजन दिने हो दाउरा बल्नलाई।
ओके।
अनि त्यस पछाडि जति पनि त्यहाँ बल्छ फ्लु ग्यास हुन्छ, त्यसलाई चाहिँ त्यो आइरिसले फ्यानले चाहिँ तान्छ होइन,
अनि सामान कहाँ हाल्नु?
सामान उता छ,
सामान उता हो। त्यसको बोइलरको मात्रै म भन्दैछु।
ए
त्यसमा आने डाँडा चाहिँ हावा चाहिँ अक्सिजन दिने हावा तताएर फाल्छ यसमा होइन।
अँ अँ
अनि त्यस पछाडि त्यो फ्लु ग्यास चाहिँ सक्छ मजाले। अनि त्यो चाहिँ साइक्लोम्याक्स भन्ने फिल्टर लागेको छ, त्यसले चाहिँ के हुन्छ भन्दा तपाईँको जति पनि डस्ट छ नि, जस्तो फ्लाइएसहरू छ नि, त्यसलाई चाहिँ एब्जर्ब गरेर यता तलपट्टि बढाउँछ।
अँ ए अँ अँ
यसको प्रोसेस चाहिँ त्यही हो, हिटिङ प्रोसेस, कुलियर प्रोसेस छ होइन, सेकेन्ड साइकल। अनि यसमा चाहिँ तल ट्युब हुन्छ, माथि ड्रम हुन्छ कि।
ए
ल अगाडि बढ्नु।
अनि यसमा अरू के के अप्ठ्यारो?
अब यो बोइलरमा पठाउनलाई नि पानी फिल्टर गरेर पठाउनु पर्ने हुन्छ।
पानी फिल्टर गर्नु पर्यो होइन?
तर एउटा
छ नि माननीयज्यू, यो बोइलर छ नि, बोइलरबाट स्टिम गयो हेर्नुहोस् अब त्यहाँबाट यो पाइपबाट।
ए अँ अँ यो
हजुर यो यहाँबाट अब स्टिम गएर हजुरलाई भित्र जटामासी हाल्ने ठाउँ
ए ल, यो पानी भयो। Okay, good luck.
पानी चाहिँ बोइलरको पानी हो कि होइन।
साह्रै राम्रो नि। अब यो अझ खेती गर्नुपर्छ हामीले जटामसीको माथि।
ब्याट्री हजुर हजुर। अब यहाँबाट यो आएर यो सबैमा अनि सिङ्गल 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 पास भएर गयो उता यो जटामासी सब यसमा हालेको छ।
यहाँ हाल्नु।
यो ब्याट्री तपाईँको यो सबै हालेको छ, यो पाँचैमा छ।
जटामसी सबै यसमा हालेको हो। अनि यिनीहरूले भित्र के पेलेर तेल निकाल्छ।
यो तपाईँको यो बाब स्टिमबाट भएर माथि यो अलिकति त्यो मोटर जलेर भर्खरै अहिले फेरि यो 24 घन्टा यो रेस्ट भएर मोटर सोटर फेरि रिपेयरिङ गरेर भर्खर स्टार्ट भएको छ।
ए जटामसी कहाँ छ?
नत्र
र मेटेरियल कहाँ छ देखाउनु त मलाई। र छ
र मेटेरियल त अब तपाईँको पञ्चपर्दा त्यो बाहिर भयो।
देखाउन सक्नुहुन्छ?
यो र मेटेरियल
यसरी आयो।
यो चाहिँ खास स्टिम डिस्टिलेसन हो क्या।
अनि तेल चाहिँ कहाँ निस्किने हो यसको?
तेल यहाँ निस्किने हजुर, यता यसको तेल यहाँ निस्किन्छ। यो भर्खरै हिजो अस्ति स्टोभ भएर
यो हो नि जटामसी भने हाम्रो होइन। यो पनि पेल्या रहेछ, यो कच्चा हो।
होइन कच्चा हो यो कच्चा, यो अलि नराम्रो खालको, यो लो क्वालिटीको, यो पनि क्वालिटीको हुन्छ फेरि हो।
ए अँ है, स्मेल हेर्नु न यसको कस्तो आउँछ। यिनीहरूले त सुक्या होला।
यो तपाईँको यो मुगुतिरको, यो पनि ठाउँ ठाउँको भएर आउँछ।
जटामसी मुगुतिरको राम्रो कहाँको छ?
हजुर, हुम्ला
डोल्पा छ कि मुगु छ? हुम्लाको राम्रो छ। हाम्रो जुम्ला राम्रो है।
जुम्ला भन्दा हुम्ला राम्रो भन्नु, अहिले हुम्ला माल बाहिर छ हजुरलाई म दिन्छु।
अँ हुम्ला माल बाहिर छ।
यो तपाईँको हिजो फ्याक्ट्री ऊ भएर यो मोटर जलेर भर्खर फेरि स्टार्ट भएको छ। अब यो यहाँबाट पानी आउँछ, यहाँबाट पानी आएर यो बाहिर आउट गर्छ, तेल यहाँ पछि यो जम्मा हुन्छ, अनि फेरि यसलाई बन्द गरेर लक गरेर अनि तेल यहाँबाट निकाल्नुपर्छ।
यहाँबाट आयो। तेल छ अलिकति कुनै।
तेल तल सिम्पल छ, किनभने हिजो बन्द भयो।
यसरी यसरी काखे बाली बाले बाले बच्चा च्यापेर पाटनमा गएर कोरेर ल्याएको चिज हो नि त।
ठिक छ। यो अब
अनि यसको खेती गर्ने हेर, जग्गा सग्गा लिजमा लिने, यत्रो लगानी गरिहाल्यौ, भोलि यो मेटेरियल तिमीहरूलाई भरै हुँदैन। के भन्दा कहिले वर्ष बढी आउने, कहिले कम आउने, किन अर्काले कोरेर ल्याइदिने, त्यो आफ्नो उत्पादन भयो भने टाउकै दुखेन नि।
हुँदैन।
जग्गा लिन पाइन्छ, लिज लिन पाइन्छ, जमिन कसरी लिन पाइन्छ, कम्पाले दिन्छ, के गर्छ त्यो गर्ने हो।
हजुर
अब यसको पनि खेती गर्ने, पाँचवलेको खेती गर्ने। अब जुम्लामा त खेतीयोग्य जमिन नबनाइ हुँदैन, आवश्यक भने